नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले प्रतिपक्षी दल सबैले सरकार विरुद्ध सदनमा आगो ओकल्न थालेका छन्। सदनमा होस् या सडकमा अहिले सरकारको विरोध गर्नेहरूको कमी छैन। सबै प्रतिपक्षी दलका नेताहरूले अहिले यस्ता मुद्दा भेटेका छन्। सरकार ठाउँ ठाउँमा चुक्यो भन्दै सरकारलाई खुइल्याउने के के विषय पाइन्छ त्यसैमा टेकेर सरकारमाथि अनावश्यक प्रहार गरिरहेका छन्। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारको पछिल्लो गतिविधिलाई लिएर एकपछि अर्को प्रहार गर्दा सत्तारूढ दल रासोपाका सांसदहरू सरकारको बचाउमा उत्रिएका छन्। पूर्व जानकारी बिना नै 43 दिनपछि आजको संसद बैठकमा सञ्चालन भइरहँदा पुगेका प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने 20 मिनट मात्र बसेर सम्बोधन नै नगरी बाहिरिएपछि पुनः आलोचित बन्न पुगेका छन्। देशमा पछिल्लो समय घटेका विविध घटनाहरूलाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी सांसदहरूले सरकारमाथि एकपछि अर्को प्रश्नको वर्षा गरे। प्रश्न गर्ने क्रममा सरकारले राज्य संयन्त्रको दुरुपयोग गरी आतंक सिर्जना गरेर मिडियाको कार्यालय अगाडि अवैध पार्किङ गराएको विषय इतिहासमा कालो अक्षरले लेखिन्छ भन्दै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकार विरुद्ध आगो ओकले। सुरुमा यो हेर्नुहोस्।
वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, यो राजनीतिकरण भनेको सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, कर्णालीको भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्ने राजनीतिकरण होइन। सम्माननीय सभामुख महोदय, हामी सेवा गरेर राजनीतिमा आएका हौँ। देशका भौतिक संरचनामा आगो लगाउँदै सिंहदरबार खरानी बनाउँदै राजनीतिमा आएका होइनौँ। सम्माननीय सभामुख महोदय, बरु भ्रष्टाचारका विरुद्धमा विरोध गर्दा विभिन्न आक्रमण सह्यौँ, आफू पनि मर्न तयार भयौँ, तर कसैलाई हानि पुर्याएनौँ। सम्माननीय सभामुख महोदय, नेपालको एक इन्च पनि भौतिक संरचना ध्वस्त बनाएका छैनौँ। त्यसैले फेरि पनि भन्छु, कानुन सबका लागि समान हुनुपर्छ, राज्य नागरिकको अभिभावक बन्नुपर्छ, उत्पीडितको होइन। नियम नागरिकको जीवन रक्षाका लागि बन्नुपर्छ। सम्माननीय सभामुख महोदय, जीवन समाप्त पार्नका लागि होइन। यो नीति बन्न सक्दैन। मान्छेको जीवनभन्दा ठुलो न सत्ता हुन्छ, न पद हुन्छ, न कानुनको दम्ब हुन्छ, न कसैको लोकप्रियता हुन्छ। सम्माननीय सभामुख महोदय।
हो दर्शकवृन्द, आत्मदाहको घटनापछि मृत्यु भएका गणेश नेपाली लगायतका युवाहरूको मृत्यु, सुकुम्बासी नागरिक डुबानमा परेका घटना तथा सञ्चार माध्यमको गेटमा गाडी तेर्स्याएर सिर्जना गरिएको गाडी आतंक लगायतका घटना सरकारमाथि प्रतिपक्षी दलका सांसदहरूले आक्रोश पोख्ने मुद्दा बनेको छ। झन्डै दुई तिहाईको सरकारले प्रतिपक्षको प्रश्न रोक्न खोजेको भन्दै आक्रामक बनेका प्रतिपक्षी दलका कारण सरकार झनै दबावमा परेको छ। सरकारको काम कारबाहीलाई लिएर प्रतिपक्षी सांसदहरूले आक्रामक शैलीमा प्रश्न उठाइरहँदा मंगलबारको बैठकमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसदहरूले असन्तुष्टि जनाए र प्रतिकार गरे। यता प्रतिपक्षी सांसदहरूले प्रधानमन्त्री शाहले संसदमा भारतसँगको सीमा विवादको विषयमा राखेको अभिव्यक्तिका सम्बन्धमा माफी नमागेको वा आफ्नो भनाई नसच्याएको भन्दै विरोध जनाए। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका संसदीय दलका सचेतक निष्कल राईले प्रधानमन्त्रीलाई लक्षित गर्दै श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भन्दै आक्रोश पोखे। सुरक्षा घेराभित्र अनाधिकृत व्यक्तिहरूले सरकार सञ्चालन भइरहँदा पनि सत्तापक्षका सांसदहरू मुखमा टेप लगाएर बसेको आरोप लगाए। उनको यो अभिव्यक्ति पनि हेर्नुहोस्।
भागवतको सातौं स्कन्धमा एउटा उल्लेख छ, हिरण्यकश्यप आफूलाई अजय र सर्वशक्तिमान ठान्थे। उनको राज्यमा उनी बाहेक अरू कसैको पूजा गर्न पाइँदैन थियो, उनी बाहेक अरू कसैलाई ईश्वर मान्न पाइँदैन थियो। र जब उनकै छोरा प्रहलादले प्रश्न गरे, सत्य बोले, त्यो प्रश्न नै अपराध ठहरियो। बाबुले छोरालाई डराउन खोजे, डुबाउन खोजे, हात्तीको खुट्टामुनि थिचाउन खोजे। प्रश्न गर्नु नै त्यो राज्यमा सबैभन्दा ठुलो पाप थियो। आफ्नै मन्त्रालयको कमजोरीबाट ध्यान हटाउन स्थानीय तहलाई देखाएर पन्छिने प्रयास भयो। त्यसमाथि एउटा नागरिकले ज्यान गुमाउनुको दुःखद घटनालाई समेत राजनीतिक फाइदाका लागि भावनात्मक स्टन्टका रूपमा उपयोग गर्न खोजिएको आरोप लाग्छ। मानव नागरिकको पीडा पनि सत्ताका लागि एउटा अवसर मात्र हो। यो पनि हिरण्यकश्यपकै चरित्र हो। आफ्नै कमजोरी कहिल्यै नस्वीकार्ने, बरु सधैँ अरूलाई दोष देखाउने। सभामुख महोदय, म यहाँ स्पष्ट पार्न चाहन्छु, बहुमतले संविधान उल्लङ्घन गर्ने लाइसेन्स दिँदैन। संविधानको धारा 137ले न्यायिक समीक्षाको व्यवस्था गर्छ। संविधानको धारा 1ले नै भन्छ यो संविधान सर्वोच्च कानुन हो, बहुमत संविधान भन्दा माथि छैन। बहुमतले जनताको प्रतिनिधित्व गर्छ, जनताको अधिकार कुल्चिने अधिकार दिँदैन। सरकारले जति पटक 182 सिटको प्रचण्ड बहुमत दोहोऱ्याएर पनि त्यो सङ्ख्याले प्रश्न सोध्ने नागरिकको मुख थुन्ने ठेक्का दिएको छैन। सभामुख महोदय, यी सबै कुराको मूल मर्म भनेको नेपाली समाजमा प्रश्न वर्जित छ भन्ने हो। सरकारले खास गरी श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिरहेको छ। यति मात्र कि देशमा रहेको संविधान र कानुनको परिधिभित्र रहेर उत्पन्न हुने प्रश्नभन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी यो सरकारले दिइरहेको छ। यो सरकार पनि भन्दैछ, त बोल त्यति मात्र जे म सुन्न चाहन्छु, त हेर यति मात्र जति म देखाउन चाहन्छु, त सुन त्यति मात्र जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। हिरण्यकश्यपले पनि यही भनेका थिए, यो राज्यमा मभन्दा ठुलो अरू कोही छैन, मभन्दा माथि अरू कोही ईश्वर छैन। कुनै बेला मलाई बोल्न दे सरकार, गरिबीको चमेली बोल्दिने कोही छैन जस्ता गीत गाउँदै हिँड्ने सरकार र 182 सिटको प्रचण्ड मतसहितको कार्यकारी भूमिका रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू एउटै व्यक्ति हो कि फरक फरक व्यक्ति हो, म सोध्न चाहन्छु सभामुख महोदय।
दर्शकवृन्द, त्यस्तै सत्ता सम्हालेको 3 महिना पुरा भएसँगै बालेन नेतृत्वको सरकारको सदनदेखि सडकसम्मै आलोचना भइरहेको छ। फलत सत्ता सञ्चालनमा प्रधानमन्त्री बालेन शाह र सभापति रवि लामिछानेबीच दरार उत्पन्न भएपछि घण्टौं वार्ता गर्ने र संसदमा सँगै पुगेर सरकारको प्रतिरक्षामा सांसद उतार्ने सम्मका गतिविधि गरे। सरकार विरुद्ध उठेका प्रश्न र ड्यामेज कन्ट्रोलका लागि अपनाइएका उपायहरू रवि बालेनले अपनाएका छन्। अहिले सत्ता सञ्चालनको 3 महिना पुरा गरेसँगै रासोपा नेतृत्वको सरकार चौतर्फी घेराबन्दीमा परेपछि ड्यामेज कन्ट्रोल गर्न रवि बालेन एकजुट भएका छन् भन्ने आरोप लागेको छ। यता सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सत्ता सञ्चालनमा देखिएको दरार र सरकारमाथि उठेको प्रश्नले सङ्कटमा परेपछि दुवै शीर्ष नेता मङ्गलबारको संसद बैठकमा सँगै उपस्थित भए। पछिल्लो समय सरकार सञ्चालनको विषयलाई लिएर प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछानेबीच मतभेद देखिएको चर्चा छ। सधैँ बालेन खोज्दै भेट्न पुग्ने रविलाई यसपटक आश्चर्यजनक ढङ्गबाट बालेन आफै भेट्न उनको निवास पुगे, जहाँ 4 घण्टा लामो छलफल भयो लामिछानेसँग। उनले त्यो भेटमा के के भयो त, लामिछानेको यो भनाइ पनि हेर्नुहोस्।
रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ, किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। कुन मन्त्रीको हो? ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो कुरो भएन।
किताब भाँच्ने मन्त्रीको।
सरज्यू, तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको, त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ, यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गर्यौँ।
एकातिर अहिले मन्त्रीकै आफन्तलाई उपकुलपति, सल्लाहकारकी बहिनीलाई सरकारी नियुक्ति जस्ता विषयले प्रधानमन्त्री र सरकार आलोचित बनेको छ। प्रधानमन्त्री शाहले आफ्नै सरकारका मन्त्रीलाई हतकडी लगाएर थुन्न खोज्दा आइजिपी दानबहादुर कार्की र सभापति रवि लामिछानेले रोकेको चर्चा छ। एकातिर अहिले बालेनको सम्बन्ध अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग पनि बिग्रिएको छ। उस्तै परे उनलाई हटाउने सम्मको तयारी देखिन्छ। मिटर ब्याज पीडित जनकपुरबाट पैदल हिँडेर काठमाडौँ आएर आन्दोलन गर्ने भएपछि गृहमन्त्री सुदन गुरुङले उनीहरूलाई बाटोमै रोक्न पुगेका छन्। त्यसैले सरकारको ड्यामेज कन्ट्रोल गर्न सदनमा सँगै उपस्थित हुनेदेखि सँगै निस्किने, मन्त्री परिचालन गर्ने र सरकारको बचाउमा सांसद उतार्ने सम्मका नीति रवि बालेनले लिएका छन्। यिनै समसामयिक विषयमा संवाद गर्न विश्लेषक डाक्टर आरसी लामिछाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले सरकार विरुद्ध सदनमा सडकमा विरोध प्रदर्शन भइराखेको छ। सदनमा सांसदहरूले विरोध गरिरहेका छन्, सडकमा त्यस्तै खालका विरोधहरू प्रदर्शन गरिरहेका छन्। अब यो विरोधले सरकारलाई कतिको खतरा छ र कति यो सामान्य हो?
अब यो कस्तो छ भनेदेखि सरकारले यी जुन कुरा उठाएर विरोधको सामना गर्न परिरहेको छ, ती कुराहरू अलिकति सहिष्णुता बढाउन सकेको खण्डमा विरोधको रूपमा आउँदैन थियो, यो रूपको विरोध हुँदैन थियो, सामान्य आलोचनामा मात्रै सीमित रहने कुराहरू हुन् यिनीहरू।
हो,
तर अलिकति यहाँ सरकारको कमजोरी कहाँ देखिन्छ भने सरकार असहिष्णु भएको हो कि भन्ने, सरकार र संस्थापन पक्ष असहिष्णु भएको हो कि मन्त्रीहरूको बढी,
यो असहिष्णु भनेको चाहिँ के के कुरामा भएको देखिन्छ? सरकार
जस्तै अब सरकारले म गृहमन्त्रीको संसदको सम्बोधनलाई यदि व्याख्या गर्ने हो, विश्लेषण गर्ने हो भनेदेखि त्यो आवश्यकताभन्दा बढी आक्रामक थियो र त्यो प्रकारको प्रस्तुति गृहमन्त्रीबाट कसैले पनि अपेक्षा गरेको थिएन, त्यो थिएन।
अपेक्षा गरिएको होइन। हो
उहाँको शालीनता, उहाँ शालीन जस्तो लाग्थ्यो मलाई, मैले उहाँ चिन्दिनँ। उहाँको यताउति हेर्दाखेरि केही हुटुटी भएको गरौँ जस्तो एकदम युवा जोस जाँगर शालीनता पनि हो जस्तो लाग्थ्यो।
हो,
तर जुन प्रकारको उहाँको प्रस्तुति भयो त्यसले चाहिँ अलिकति अरूलाई होच्याउने हेप्ने टाइपको जसरी प्रस्तुति भइरहेको देखिन्छ त्यसले
भनेको यो सरकार चाहिँ सबै कुराबाट माथि छ, यो उसको दोष चाहिँ अरूले लिनुपर्छ भन्ने खालको अभिव्यक्तिले र जुन खालको एउटा आक्रोशले गर्दाखेरि चाहिँ अझ सदनलाई चाहिँ झन् तताउने काम गर्यो।
एउटा त्यो गर्यो। अर्को कुरो उहाँको बौद्धिकता पनि बडो कमजोर रहेछ क्या, अलिकति भनौँ न एउटा गृहमन्त्रीको जुन बौद्धिकता हुनुपर्थ्यो त्यो खास त्यो मैले त्यस्तो एक्सपेक्ट गरेको थिइनँ।
हो
उहाँले के भन्नुभयो भने महानगरको सरकार चाहिँ अर्कै पार्टीको छ भन्नुभयो देशको गृहमन्त्रीले।
हो
कस्तो बचकना कुरा लाग्यो क्या मलाई त्यो चाहिँ। अब यस्तो हुन्छ तपाईँलाई भन्दाखेरि चाहिँ देश र जनताले जुन दिन सरकारबाट आश गर्न छोडिदिन्छन् नि,
हो,
अनि यो सरकारले जे गरे पनि कसैले चासो राख्दैनन् क्या। उनीहरूले भनौँ न पाउने सुविधाहरू पाउँछन्, बनाउने कानुनहरू बनाउँछन्, कसलाई के गर्ने त्यो गरिरहन्छ। अहिले मान्छेले अझै आश राखेको भएर राम्रो भइदियो भन्ने हुन्थ्यो र मेरो पनि त्यही एक्सपेक्टेसन हो। तर अस्ति गृहमन्त्रीजीको कुरा सुन्दाखेरि चाहिँ अब 5 वर्ष उहाँसँग वैधानिकता छ, त्यो चुपचाप सहौँला, खासै आश गर्ने खालको त्यो बौद्धिकता छ जस्तो चाहिँ लागिरहेको छैन।
जस्तो अब सरकारका मन्त्रीहरूले, प्रधानमन्त्रीले होस् मन्त्रीहरूले होस्, सदनमा गएर चाहिँ जवाफ दिने क्रममा अथवा सदनमा आफ्नो चाहिँ प्रस्तुति दिने क्रममा चाहिँ विवादित नभएका विषयहरू कुनै पनि छैनन्। चाहे अर्थमन्त्रीका विषय होस्, चाहे गृहमन्त्रीका विषय होस्, चाहे प्रधानमन्त्रीकै विषय किन नहोस्, र अरू मन्त्रीहरूले बाहिर जाँदाखेरि पनि खुट्टा भाँचिदिन्छु यस्तो भन्ने टाइपका चाहिँ अभिव्यक्तिहरू दिँदाखेरि मन्त्रीहरूको गरिमा चाहिँ धुलिसात भएको जस्तो लाग्छ नि हामीलाई, त्यस्तो हो?
मतलब होइन, मन्त्रीहरूको मैले भनेको कुरा अझ ध्यान दिएर सुन्नु होला। यी कुराहरू त छँदैछन्, तपाईँको धुलिसात त भएको नै हो।
हो
तर उहाँहरूलाई भोट हालेका मान्छेले जब जनताले उहाँहरूबाट आश गर्न छोड्छन् नि,
हो।
उहाँहरूसँग वैधानिक पावर मात्रै रहन्छ क्या, भावनात्मक सम्बन्ध केही पनि रहँदैन। त्यो भनेको पोलिटिक्स टोटली फेल हुनु हो र अहिले त्यो दिशामा गइरहेको छ। अब उहाँहरू जनताबाट धेरै टाढा गइरहनु भएको छ। भावनात्मक रूपमा अब जनताले चाहिँ भनौँ न कतिले अब पछुताउने बेला सुरु भइसक्यो जस्तो लाग्छ।
अब यो यतापट्टिबाट यो खालका व्याख्या र विश्लेषण भइरहँदाखेरि अब जो प्रतिपक्षमा छन् राजनीतिक दलहरू, उनीहरूले त भन्न थालेका छन् कि अब दसैँपछि सरकार ढल्छ, मङ्सिरमा ढल्छ, यो हुन्छ, सरकारप्रति चाहिँ घृणा चाहिँ जागिराखेको छ, भोट हाल्ने मान्छेलाई चाहिँ हात किचाउँ जस्तो लागेको छ भन्ने खालका अभिव्यक्ति चाहिँ प्रतिपक्षी दलका नेताहरूबाट आइराखेको छ।
त्यो नभइदिएको भए राम्रो हुन्थ्यो। होइन, अब यो सरकार ढल्छ त्यो पनि होइन, प्रतिपक्षी दलको नेताबाट आउने अभिव्यक्तिहरू त त्यस्तै नै हुन्, किनभने अब प्रतिपक्षी दलको राजनीतिक धर्म पनि हुन्छ। अब नेपालमा यदि सरकारले अलिकति राजनीतिलाई सहिष्णु बनाउँदै गएको भएदेखि सायद अझ समय लिएर सकारात्मक दिशामा जान्थ्यो होला।
हो
तर यहाँ के भइरहेको छ भन्नुहुन्छ भने मन्त्रीहरूको बचकना, मन्त्रीहरूका मतलब सरकारी पार्टीहरूको चाहिँ प्रस्तुति हेर्दा के लाग्छ भने अब मान्छेहरूलाई चाहिँ के लागिरहेछ भने अब उहाँहरूसँग 2/3 बहुमत छ, वैधानिकता भनेको 2/3 बहुमत हो।
हो,
त्यो 2/3 बहुमत उहाँहरूले 5 वर्षमा जसरी प्रयोग गर्नुहुन्छ गरे हुन्छ, अब हामीलाई धेरै के चासो भएर भन्ने स्थितिमा जनता पुग्न थाले जस्तो लाग्यो कि।
जो जो रिसाए पनि रिसाउन्, जो जो भाँडिए पनि भाँडिउन्, जेसुकै गरून्, तर हामीलाई दिएको जनमतले हामी 5 वर्ष जसरी लान्छौँ लान्छौँ भन्ने खालको एउटा दम्ब देखियो, होइन?
यदि जनता त्यो होइन, त्यो त भइहाल्यो। त्यसको एकदमै सबभन्दा ठुलो खतरनाक कुरा के हो भने त जनताले अब ठिकै छ नि त 5 वर्ष उहाँले जसरी चलाउनुहुन्छ चलाउनुहुन्छ, हामी चुपचाप सहेर बस्छौँ भनेर जनताले सरकारको कुरालाई क्रिया प्रतिक्रिया त्यसमा खुसी हुने बेखुसी हुने त्यो अवस्था छोड्नु भनेको चाहिँ त्यो राजनीतिक रूपमा धेरै ठुलो सङ्कट हो क्या।
हो
त्यो एकदमै धेरै ठुलो सङ्कट हो र अब देश बिस्तारै त्यता गइरहेको छ, किनभने 2/3 बहुमत छ, कोही कहीँ कराए पनि उहाँहरूलाई केही पनि गर्न सकिँदैन।
हो, होइन, यो अब एउटा के भइराखेको छ भने अब एक ताका भएको निराशाको खेतीले संसद भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो र आशा गरेर अहिलेको यो सरकार बन्यो।
कसै कोही हो,
अब फेरि पनि त्यस्तै निराशाका खेतीहरू हुन थालिसकेका छन्, होइन? अब फेरि पनि त्यो निराशाको खेतीले अब पनि हाम्रो नेपालले चाहिँ यति क्षति बेहोर्न सक्छ त, अब फेरि पुनः क्षति बेहोर्न सक्छ त, यस्ता खालका टीका टिप्पणीहरू पनि भइराखेका छन्।
मैले भन्न खोजेको कुरा त्यही हो। अबको निराशा पहिलोको निराशाभन्दा चरम हुन्छ
हो
र त्यो निराशा आक्रोशमा पोखिन्छ भनेर भन्न मिल्दैन। सबै निराशाहरू आक्रोशमै पोखिँदैनन्, तर कति निराशा यति शक्तिशाली हुन्छन् कि अब भनौँ न, तपाईँले मलाई तपाईँको घरमा बोलाउनु भयो, तर तपाईँले अलिकति होच्याउन थाल्नुभयो र मैले तपाईँलाई अब बोलाएँ नबोलाएँ ठिकै छ, तपाईँले बोलाएको भनेर तपाईँलाई प्रतिक्रिया नदिइकन बस्दाखेरि चाहिँ त्यो तपाईँलाई यति गरुङ्गो हुन्छ कि जानुहोस् भनेर पठाउन पनि सक्नुहुन्न, राखेर मान सम्मान नि गर्न सक्नुहुन्न कि।
हो, त्यो भइसक
त्यो स्थितिमा अब बिस्तारै यो देश जाँदैछ, त्यो भनेको पोलिटिकल क्राइसिस हो। त्यस्तो किन हुन्छ त भन्दाखेरि राजनीतिक रूपमा चाहिँ रासपाको स्पष्ट लक्ष्य र दिशा केही पनि छैन रहेछ भन्ने बुझ्नु पर्यो कि।
भनेको परिपक्वता देखिएन,
परिपक्वता एउटा कुरा भयो, राजनीतिक रूपमा नै अब उहाँहरूको राजनीति के को लागि हो त भन्ने कुरा चाहिँ स्पष्ट छैन।
होइन? अब जुन राजनीतिको जुन खालको दिशा देखिएन, दिशाहीन गन्तव्य त आखिर त दुर्घटना नै हुन्छ नि, होइन?
दुर्घटना हुन्छ, दुर्घटना भने कस्तो दुर्घटना हुन्छ भने सबै दुर्घटनाले खरानी नै बनाउँछ भन्ने होइन, यसले रासपाको जुन शक्ति छ त्यो क्षीण हुन्छ।
अब जसरी प्रतिपक्षी दलहरूले संसदमा एक खालको आवाज उठाइराखेका छन्, सरकारको व्यवहार र सरकारको प्रतिक्रिया एकातिर छन्, होइन? अब नागरिकको आशा र भरोसा अर्कोतिर छ। यो सबैतिर यो चारतिर चारवटा मुख फर्काइरहँदाखेरि जुन खालको नागरिकले अपेक्षा गरेको समृद्धिको चाहना थियो, यो त बिचैमा अलपत्र पर्ने देखिन्छ यस्ता कुराहरूले।
अब सायद अब यो 5 वर्ष अब सरकार र प्रधानमन्त्री अथवा उहाँहरूले केही गर्छु त भन्नुभएको छ, अब गरेर देखाउनु भयो भने त राम्रो कुरा हुन्छ। अब अर्को विडम्बना दुर्भाग्य कुरा के छ भने संसदमा प्रतिपक्षी दलहरूको आवाज पनि विषयवस्तु पनि सशक्त छैनन् के, व्यक्ति केन्द्रित छन्।
हो, व्यक्ति केन्द्रित छन्।
कहिले अब एकदम ठुलो एमालेको सांसद जस्तो मान्छेले सभामुख तपाईँ सुन्नुहुन्छ भनेर बकमफुसे कुरा गरिरहेको सुन्न पाइन्छ, कहिले एकदम काम न काजको कुरा।
हो,
यहाँ त राजनीतिक एजेन्डा र स्थिरताको कुरा गर्न पर्ने थियो नि त।
अब यहाँ प्रतिपक्षी दलहरूका प्रश्नहरू पनि
त्यो एजेन्डा चाहिँ प्रतिपक्षले नदिएको कारणले पनि अर्को भइरहेको छ कि। त्यसकारण प्रतिपक्षले जुन आफ्नो गुमेको क्रेडिबिलिटी पुनः प्राप्त गर्न पर्ने समय थियो, संसदमा चाहिँ एउटा एक प्रकारको एकदम म्याचुरिटी देखाउन पर्ने थियो, एक प्रकारको उच्च क्षमता देखाउन पर्ने थियो, त्यो नदेखाइकन एकदमै बकमफुसे कुराहरू उठाएर प्रतिपक्षले टाइम किल गर्यो जसलाई।
फर्काउनको लागि अब प्रतिपक्षी दलहरूको हालत पनि कहाँ राम्रो छ र?
अनि सब
तपाईँको जनजीविकाको मुद्दा उठाउन छोडेर आफ्ना नेता पक्राउ परेको होइन, आफूले राजनीति रोटी कहाँनिर सेक्न पाइन्छ, स्वार्थ कहाँनिर छ।
त्यही त भनेको त्यही त भनेको त हो। एकदम अस्वाभाविक कुराहरूले चाहिँ उहाँहरूले संसदमा चर्को चर्को एकदम एग्रेसिभ भएर बोल्ने, एकदम चर्को चर्को गर्ने, न भाषा मिल्छ, न बोलीमा मिठास छ, न बोलीमा नयाँपन छ, न एजेन्डा छ, न राजनीति छ, कुनै तुकै छैन कि प्रतिपक्षी दलको पनि।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ अब सत्ता पक्षलाई कुनै प्रेसरै पुगिरहेको छैन।
अब झन् अब जुन सदनलाई सुधार्ने, सदनमा चाहिँ बौद्धिक व्यक्ति पुग्ने भनेर जुन बहस गरेर आएको, अहिले त सदन हेर्दाखेरि त माछा बजार जस्तो देखिन्छ होइन?
वास्तवमा भन्नुहुन्छ भने अहिलेका संसदहरू चाहिँ बाटोमा अथवा कुनै कार्यक्रममा भेट नभइदिए हुँदो जस्तो लाग्छ जनतालाई।
हो, कोही
अहिलेका संसद मन्त्रीहरू भनौँ न,
रोइरहेका हुन्छन्, कोही हाँसिरहेका हुन्छन्, कोही टेबल ठोकिरहेका हुन्छन्, विषयभन्दा बाहिर गएर कुरा गर्छन्, विषय
सामान्य चेतना नभएका मान्छेहरूको भिडभाड जस्तो लाग्छ कि अहिलेको संसद।
हो
केही उनीहरूलाई नेपालको संविधान अथवा राजनीतिक दर्शन के हो, सिद्धान्त के हो, सिद्धान्त किन महत्त्वपूर्ण छ, राजनीतिले कसरी सबैलाई इन्ट्याक्ट राख्न सक्छ, संविधान संशोधन गर्ने हो भने कहाँ कहाँ कस्ता कुराहरूलाई अब यो 10 वर्षको सिकाइ के हो, ती कुराहरू आउन् भन्ने थियो नि त हाम्रो अपेक्षा, जनताको अपेक्षा।
हो बिल्कुल
तर त्यस्तो केही पनि आएन। एकदमै तपाईँको जम्मा जम्मी संसदलाई हेर्नुहुन्छ भने 6-7 पढेका विद्यार्थीहरूभन्दा बढी, त्योभन्दा 6-7 क्लासको भनौँ न जुन डिबेट गराउँदा जुन उच्च बौद्धिकता आउँछ त्योभन्दा माथि छैन।
हो। जस्तो अब एकातिर प्रश्नका कुराहरू रहे, अर्कोतिर अब त्यसमा अब नियम आपत्ति गराउने विषय पनि, विषय एकातिर छ, अर्कोतिर नियम आपत्ति गराएका छन्। यी सांसदहरूका गतिविधि हेर्दाखेरि त अब यो 3 महिना 4 महिनाको अवधिमै वाक्क दिक्क हुने बेला भइसक्यो होइन त? अब जुन आश गरिएको थियो, अब अहिलेको संसद भन्दाखेरि त यहाँभन्दा अघिल्ला सांसदहरू त धेरै राम्रा थिए जस्ता पो लाग्न थालिसक्यो।
हो, धेरै मेच्योर थिए देखिन्थ्यो।
हो, डाक्टर लामिछानेले भने जस्तै राजनीतिमा धेरै सम्भावनाहरू पनि छन् र खतराहरू पनि छन्। पछिल्लो समय सरकारमाथि भएको चौतर्फी हमला र नेतृत्वकै उकुस मुकुसले रासोपाभित्र विचलनको अवस्था बढ्दै गएको देखिन्छ। सरकार यति चाँडै आलोचित बन्ला र नेपालीहरूको परिवर्तन हेर्ने चाहनामा अवरोध पुग्ला भन्ने कुनै पनि नागरिकले सोचेका थिएनन् होला। तर अवस्था एकाएक यस्तो बन्यो कि बालेनले सभापति लामिछानेलाई भेट्ने बित्तिकै कुरा मिल्यो। बालेनको प्रवृत्ति नै अरूलाई बोलाउने हो, आफै जाने होइन। यसपटक बालेन आफै पुगेपछि रविको नयाँ नीति र बालेन रक्षात्मक बन्दै गएको पनि देखिन्छ। तर आन्तरिक द्वन्द्व, तनाव, नातावाद, मन्त्रीहरूमाथिको अविश्वास र नीतिगत विचलनले घेरिएको रासोपा सरकारले सदन र सडकको आक्रोशलाई संसदमा सांसद उतारेर वा देखावटी एकता प्रदर्शन गरेर मात्र सामसुम पार्न सक्ने स्थिति देखिँदैन। आफ्ना गम्भीर गल्ती र कमजोरीहरूलाई सुधार्नको लागि, आपसी अस्तित्व रक्षाका लागि रवि र बालेनले चालेका यी रक्षात्मक कदमहरू क्षणिक दाउपेच मात्र हुन सक्छन्, होइन भने उनीहरूले दीर्घकालीन रूपमा सरकारलाई शक्तिशाली बनाउने र पार्टीलाई दर्बिलो बनाउने उपाय खोजुन्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।